र टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुलाई एउटा सानो जानकारी दिन गइरहेको छु। धेरै हाम्रो नेपाली दाजुभाइहरू चाहिँ अहिले युरोपको रोमानिया धेरै जानुहुन्छ र युरोपको मलाई लाग्छ सायद धेरै जाने र धेरै भिजा तपाईको सक्सेस रेट भएको कन्ट्री हो रोमानिया। आजको दिनमा धेरै नेपाली दाजुभाइहरू चाहिँ रोमानिया जानुहुन्छ र तपाईको चाहिँ यो रोमानिया पठाउने जुन एजेन्सीहरू छन्, त्यसमा सबै राम्रा पनि छैनन्, सबै नराम्रा पनि छैनन् हैन। कतिपयहरू फटाहरू ठगहरू पनि छन्, कोही राम्रा पनि छन् हैन। अब तपाईले कस्तो भेट्नुहुन्छ र तपाईले कस्तो चुन्नुहुन्छ भन्ने कुरो र तपाईको विवेकले कस्तोलाई चुन्छ भन्ने कुरो त्यो तपाईमा भर पर्ने कुरो हो हैन। तपाईको दृष्टिकोण कस्तो छ, राम्रो नराम्रो छुट्याउने भन्ने कुरो तपाईमा भर पर्छ। तर तपाईले रोमानियाको विषयमा, तपाईको रोमानियाको वर्किङ भिजाको विषयमा, रोमानियाको विषयमा तपाईले जान्नु छ भने चाहिँ तपाईले यो तपाईको अगस्त तपाईको चाहिँ 8बाट चाहिँ तपाईको रोमानियाले एउटा तपाईको चाहिँ आफ्नो workingromania.gov.ro भन्ने अफिसियली तपाईको चाहिँ जुन गभर्नमेन्टको जुन साइट तपाईको चाहिँ विदेशी कामदारहरूको लागि तपाईको चाहिँ अहिले तपाईको नयाँ लन्च गरेको छ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, welcome to the official government of Romania platform of the भनेर यसमा दिइरहेको छ हैन। यसमा चाहिँ तपाईको चाहिँ विदेशी फरेन वर्करहरू चाहिँ रोमानियामा कसरी जाने, के कस्तो नियमहरू हुन्छन् भन्ने कुराहरू सम्पूर्ण कुरोहरू तपाईले यो वेबसाइटमा तपाईको चाहिँ पाउन सक्नुहुन्छ है। र तपाईलाई मैले अब यो सबै यसमा के के कुरा छ भन्ने कुरा चाहिँ मैले भन्न गएँ भने धेरै लामो हुन्छ। त्यसको लागि चाहिँ तपाईले यो चाहिँ साइटमा चाहिँ म डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु। तपाईले यो साइटमा गएर आफैले भिजिट गरेर चाहिँ रोमानियाको काम गर्ने विषयमा तपाई जान चाहनुहुन्छ भने तपाईले यो साइटमा गएर एकचोटि हेर्नुभयो भने तपाईले धेरै कुराहरू चाहिँ इन्फर्मेसनहरू पाउनुहुन्छ, त्यही पनि एउटा अफिसियली पाउनुहुन्छ है। यसमा जति इन्फर्मेसनहरू हुन्छ ती सबै इन्फर्मेसनहरू तपाईको चाहिँ फेक हैन, एउटा जेन्युन र एउटा यो सरकारी तपाईको साइट भएको कारणले गर्दाखेरि, रोमानियाको अफिसियली गभर्नमेन्ट साइट भएको कारणले गर्दाखेरि यसमा तपाईले पाउने इन्फर्मेसनहरू सबै जेन्युन र तपाईको चाहिँ सबै चाहिँ ओरिजिनल भनौँ न, अब एकदम राइट र सही हुन्छ है। र तपाईले यो प्लेटफर्ममा गएर चाहिँ रिसर्च गर्न सक्नुहुन्छ र रोमानिया के कसो कस्तो कसरी जाने के हो चाहिँ विविध कुराहरू तपाईले जान्न सक्नुहुन्छ। र हाम्रो नेपालीहरूको एउटा समस्या के छ भन्दा तपाईको चाहिँ म रोमानिया बस्ने धेरै नेपाली दाजुभाइहरू पनि कस्तो हुन्छ, धेरैले भिडियो सामाजिक सञ्जालमा, टिकटकमा, युट्युबहरू बनाउनुहुन्छ हैन। तर कतिपय साथीहरूले चाहिँ आफू चाहिँ उहाँहरू एजेन्सीबाट जानुहुन्छ, तर एजेन्सीले जे जे कुरा गरायो उहाँहरूले त्यही कुराहरू चाहिँ के अरे आफूले भन्नुहुन्छ हैन। त्यो त तपाईँले एजेन्सी जानुभयो भने तपाईँलाई पनि थाहा भइहाल्छ सामान्य कुरो। तर तपाईँले आफैले चाहिँ मजाले जान्नु छ भने तपाईँले आफैले चाहिँ केही समय अनलाइनमा गएर सर्च गरेर यो साइटहरू अरू पनि विभिन्न कुराहरू चाहिँ रोमानियाको विषयमा सर्च गरेर चाहिँ कसरी रोमानिया जाने, के के प्रक्रिया हुन्छ, कस्तो के हुन्छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू तपाईँले जान्न सक्नुहुन्छ। र तपाईँहरू रोमानिया जाँदै हुनुहुन्छ भने कृपया यो साइटमा जानुहोस्, रिसर्च गर्नुहोस्, सो यो साइटमा गएर तपाईँ हेर्नुहोस् हैन। र के कसो सबै कुराहरू आफैले रिसर्च गरेर, आफैले आफ्नो विवेक प्रयोग गरेर आफैले चाहिँ जान्नुहोस् र बुझ्नुहोस्। त्यो भयो भने तपाईँ आफै जान्ने बुझ्नु भयो भने तपाईँलाई कसैले ठग्न र तपाईँलाई झुक्काउन सक्दैन। त्यो कारणले गर्दाखेरि तपाईँ आफै ज्ञानी हुनुहोस्, आफै जान्नुहोस् र आफै शिक्षित हुनुहोस्। र तपाईँ शिक्षित हुनुभयो भने तपाईँलाई कसैले झुक्काउन र तपाईँलाई कसैले फसाउन सक्दैन। यही भन्दै आजको भिडियो अन्त गर्छु। नमस्कार, धन्यवाद।